हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद।
मकैको दाना जब त्यसलाई हामी रोप्छौँ, अब हामीले अब भुइँ खोतलेर अब भुइँमा हेरेको त हुँदैनौँ, तर त्यसबाट नयाँ जन्म हुनको लागि, त्यसबाट नयाँ फल फल्नको लागि पहिला त्यो मर्नुपर्छ। अब बिउको लागि भनेर तपाईँले घरमा छुट्याइराखेको मकै अथवा आलु जबसम्म त्यो जमिनमा गाडिँदैन त्यसले फल फलाउँदैन। यसलाई त म जमिनमा गाड्दै गाड्दिनँ, यसलाई त म रोप्दै रोप्दिनँ भन्यो भने त्यो बिउ नै भए पनि त्यसले फल फलाउँदैन, त्यो त्यत्तिकै रहिरहन्छ, हैन? एउटा मकैको दाना, तर जब त्यो जमिनमा पर्छ, गाडिन्छ, त्यो मर्नुपर्छ जमिनभित्र। अनि जब त्यो मर्छ अनि त्यहाँबाट नयाँ जीवन सुरु हुन्छ। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हामीलाई थाहा छ हामी ख्रिस्टमा नयाँ सृष्टि भएका छौँ भनेर। हामीलाई थाहा छ हामी ख्रिस्टमा नयाँ जीवन हामीले पाएका छौँ भनेर। सुन्नुहोस्, यो नयाँ जीवन हामीले कसरी पाएका छौँ भने, किनकि हामीले पुरानो जीवन त्यागेको कारणले गर्दाखेरि, पुरानो जीवनमा हामी मरेको कारणले गर्दाखेरि यो जीवन हामीले पाएका छौँ। अब यो जीवनमा हामी नयाँ तरिकाले, ख्रिस्टको तरिकाले बढ्नको लागि अब त्यो पुरानो स्वभावमा, पुरानो जीवनमा, आदमको जीवनमा, आदमबाट आएको जीवनमा, आदमबाट आएको स्वभावमा हामी मर्नै पर्छ। हामी मर्नुपर्छ। पुरानो जीवनलाई हामीले छोड्नुपर्छ। पुरानो जीवनलाई हामीले त्याग्नुपर्छ। पुरानो स्वभावहरू सँगै बोकेर यो नयाँ जीवन हामी जिउन सक्दैनौँ। यो नयाँ जीवनमा हामी बढ्न सक्दैनौँ। नयाँ जीवनमा बढ्नको लागि पुरानो जीवनलाई हामीले त्याग्नै पर्छ। कलासी 3 अध्यायको 1 पददेखि तल म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने, सुन्नुहोस् है, हाम्रो रियालिटी, हरेक क्रिस्चियन जसले ख्रिस्ट येशूलाई विश्वास गरेको छ, ख्रिस्ट येशूलाई ग्रहण गरेको छ, उनीहरूको रियालिटी, उनीहरूको वास्तविकता, हामी ख्रिस्टसँग जी उठाइएका छौँ। ख्रिस्ट येशूसँग जी उठाइएका छौँ भन्नुको मतलब पुरानो जीवनमा चाहिँ हामी उहाँसँग मरेका छौँ। आमेन। अनि बाइबल स्पष्ट रूपमा भन्छ, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, माथिको कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। ख्रिस्ट भएको कुराको खोजी गर, माथिको कुराको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। अनि 2 पदले भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुरामा मन लगाऊ, ख्रिस्टको कुरामा मन लगाऊ, आत्मिकी कुरामा मन लगाऊ, वचनको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, शारीरिक कुराहरूमा होइन, क्षणिक कुराहरूमा होइन, अनन्तको कुराहरूमा मन लगाऊ। अनि 3 पदले भन्छ, तिमीहरू मरेका छौ, किनभने तिमीहरू मरेका छौ। बाइबलले स्पष्ट रूपमा भन्छ कि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन, सुन्नुहोस् है, 3 पदले भन्छ तिमीहरू मरेका छौ, अनि फेरि तल भन्छ तिमीहरूको जीवन। आज चाहिँ हामी तिमीहरू मरेका छौ भन्ने कुरालाई हेर्नेछौँ, भोलि चाहिँ अब तिमीहरूको जीवन। ख्रिस्टमा हामी मरेका छौँ, हो यो सत्य हो, आधा सत्य हो, पुरा सत्य चाहिँ ख्रिस्टमा फेरि हामी जी उठाइएका पनि छौँ। तिमीहरू मरेका छौ र तिमीहरूको जीवन, अब मरेको कुरालाई त जीवन भन्दैन, मरेका छौ र तिमीहरूको जीवन, यसको मतलब नयाँ जीवन त्यहाँनिर छ।
नयाँ जीवन परमेश्वरमा, तिमीहरूको नयाँ जीवन परमेश्वरमा अथवा तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट, अनि त्यहाँनिर कमा छ, जो हाम्रो जीवन हुनुहुन्छ। यसको मतलब ख्रीष्ट नै हाम्रो जीवन हुनुहुन्छ। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। कलासी 3:3 पदले स्पष्ट रूपमा भन्छ, तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यसको मतलब के हो त भन्दाखेरि हामी पुरानो स्वभावमा, हामी पुरानो जीवनमा, हामी आफूमा आदमबाट आएको हाम्रो जीवनमा अथवा आदमबाट आएको हाम्रो स्वभावमा हामी मरेका छौँ र फेरि ख्रीष्टको स्वभावमा हामी बौरी उठेका छौँ। ख्रीष्टको स्वभावमा हामी जी उठाइएका छौँ। अब हामी आदमको स्वभावमा जिउनु हुँदैन। अब हामी आदमको स्वभावमा घट्नुपर्छ अनि ख्रीष्टको स्वभावमा चाहिँ हामी बढ्नुपर्छ। धेरैचोटि हामी ख्रीष्टको स्वभावमा बढ्न सकिरहेका हुँदैनौँ। किन भन्दाखेरि मरेको जीवनको त्यो स्वभावलाई, त्यसको झल्कोहरूलाई, त्यसको आचरणहरूलाई हामी बोकेर हिँडिरहेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ नयाँ सृष्टि हुनुभएको छ। तपाईँ ब्रान्ड न्यू होइन, पुरा रूपमा तपाईँ नयाँ हुनुभएको छ। पुरानो स्वभावमा, पुरानो आचरणमा, पुरानो पापमा, पुरानो जीवनमा तपाईँ मर्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, जबसम्म यो सत्यतालाई बुझेर पुरानो जीवनलाई, पुरानो आचरणलाई, पुरानो आनी बानीलाई, पुरानो स्वभावलाई हामी त्याग्दैनौँ, छोड्दैनौँ, यो नयाँ स्वभावमा, यो ख्रीष्टको स्वभावमा हामी बढ्न सक्दैनौँ। सो म तपाईँलाई बताउन चाहन्छु आजको यो वचनमा कि तपाईँ मर्नुपर्छ। हो, तपाईँ मर्नु भएको छ। यो सत्यतालाई तपाईँले बुझेर पुरानो कुराहरूलाई, पुरानो स्वभावहरूलाई तपाईँले त्याग्नुपर्छ, छोड्नुपर्छ। त्यो कुराहरूमा शान्ति छैन, त्यो कुराहरूमा आनन्द छैन, त्यो कुराहरूमा खुसी छैन, त्यो कुराहरूमा अनन्त जीवन छैन, त्यो कुराहरूमा अनन्त जीवन छैन। जुन कुरामा अनन्त जीवन छ, जुन कुरामा हाम्रो नयाँ होइन शान्ति छ, आनन्द छ, जुन चाहिँ हाम्रो साँचो परिचय हो, त्यसमा हामी बढ्नुपर्छ। आमेन। कलासी 3 अध्यायको 5 पददेखि तल म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत, त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारणा गरेका छौ र आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा, फुकाको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। जसरी मट्टीतेलको भाँडाबाट, मट्टीतेलको भाँडाबाट मट्टीतेल निकालिसकेपछि पनि होइन, त्यो मट्टीतेल त्यहाँ नहुँदाखेरि पनि त्यो प्रकारको गन्धहरू धेरै बेरसम्म रहिरहन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, हामीमा भएको यो पुरानो स्वभाव मरेको छ, शारीरिक स्वभाव मरेको छ, तर यो शरीर त हामीसँगै छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ होइन हामी वचनमा मन लगाएर आत्मिकी हुँदाखेरि चाहिँ हामी आत्माको फल फलाएर हामी जिउन सक्छौँ। तर जब हामी शारीरिक कुराहरूमा, सांसारिक कुराहरूमा हामी मन लगाउँछौँ, यो पुरानो स्वभावले हामीलाई झुकाउन सक्दछ। आज धेरै विश्वासीहरू आत्मिक रूपमा बढ्न नसक्नुको एउटा कारण चाहिँ पुरानो स्वभावमा, पापी स्वभावमा उनीहरू मरेको भए तापनि त्यसको कतिवटा झल्को कुराहरूलाई, त्यसको कतिवटा स्वभावहरूलाई पुरा रूपमा त्याग्न नसकेको कारणले गर्दाखेरि नयाँ स्वभावमा उनीहरू, ख्रीष्टको स्वभावमा उनीहरू बढ्न सकिरहेको छैन। यहाँनिर पावलले माथि भन्छ तिमीहरू मरेका छौ, तर फेरि तल भन्छ यो मृत्युको कुराहरूलाई अथवा यो सांसारिक स्वभावका कुराहरूलाई त्याग भनेर। त्यो कारणले गर्दाखेरि पावलले भनेको माथिको कुरामा मन लगाऊ, माथिको कुरामा मन लगाऊ भनेको चाहिँ ख्रिस्टको कुरामा मन लगाऊ, आत्मिकी कुरामा मन लगाऊ। यो मन, जब हामी यो मनलाई शारीरिक कुराहरूमा लगाउँदछौँ, हो आत्मामा हामी पवित्र छौँ, आत्मामा हामी धर्मी छौँ, आत्मामा हामी ख्रिस्ट येशू जस्तै छौँ, तर यो मनले शारीरिक कुरामा मन लगाएको कारणले गर्दाखेरि यो पुरानो स्वभाव मरेको भए तापनि, मैले तपाईँलाई अघि भने होइन, मट्टीतेलको भाँडाबाट मट्टीतेल निकालिसकेर पनि धेरै समयसम्म मट्टीतेल गनाएको चाहिँ यो पुरानो स्वभावले फेरि हामीलाई झुकाउन सक्दछ। त्यो कारणले गर्दाखेरि जसरी अघि मैले तपाईँलाई भने, त्यो मकैको बिउ, मकैको दाना माटोमा परेर त्यो मरेन भने त्यहाँबाट नयाँ जीवन सम्भव हुँदैन, त्यहाँबाट नयाँ फल लाग्दैन। त्यसरी नै जबसम्म हामी पुरानो स्वभावको कुराहरूमा मर्दैनौँ अथवा पुरानो जीवनमा पुरा रीतिले मर्दैनौँ, पुरानो स्वभावलाई पुरा रीतिले हामी त्याग्दैनौँ, नयाँ स्वभावमा, नयाँ जीवनमा हामी बढ्न हामीलाई बाधा हुन्छ, बढ्न हामीलाई गाह्रो हुन्छ। सो पुरानो स्वभावमा पूर्ण रूपमा हामी मर्नु पर्दछ। यो भनेको चाहिँ आफैलाई हामीले त्याग्न सक्नु पर्दछ, किनभने हामी त मरेका छौँ। स्पष्ट रूपमा भन्छ कलासी 3:3 पदले, तिमीहरू मरेका छौ, you are dead. अनि सुन्नुहोस्, मरेको मान्छेको आफ्नो नाम हुँदैन, मरेको मान्छेले प्रशंसा खोज्दैन, मरेको मान्छेको साँच्चै भनौँ भने होइन केही त हुँदैन। हो, हामी मरेका छौँ, आफूमा चाहिँ हामी मरेका छौँ, पुरानो स्वभावमा चाहिँ हामी मरेका छौँ, ख्रिस्टको स्वभावमा हामी बौरी उठेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो पुरानो जातको कुरा, हामीले होइन आफ्नो नाम, आफ्नो प्रशंसा होइन, अब यो जीवनमा हामीले ख्रिस्टलाई उचाल्ने कुराहरू, ख्रिस्टलाई महिमा दिने कुराहरू हामीले खोज्नु पर्दछ। जुन जीवनमा हामी मरेका छौँ त्यही जीवनमा फेरि हामी जिउन खोजेको कारणले गर्दाखेरि, जुन कुराहरूमा हामी मरेका छौँ त्यही कुराहरूको लागि फेरि हामी जिउन खोजेको कारणले गर्दाखेरि क्रिस्चियन जिन्दगी धेरै मानिसहरूलाई गाह्रो भइराखेको छ। तर क्रिस्चियन जिन्दगी सजिलो छ। प्रभु येशूले भन्नुहुन्छ, मेरो जिउमा बोक, यो हलुङ्गो र सजिलो छ। यो कतिखेर सजिलो हुन्छ? जब हामी आफैलाई त्यागेर ख्रिस्टलाई अँगाल्दछौँ। ख्रिस्ट नै हाम्रो जीवन हुनुहुन्छ, ख्रिस्ट नै हाम्रो परिचय हुनुहुन्छ। ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो ताकि उहाँको साटो अब हामी जिउन सकौँ भनेर। यो जीवन त्यतिखेर अर्थपूर्ण हुन्छ, यो जीवनले त्यतिखेर सार्थकता प्राप्त गर्छ जब यो जीवन अब हामी आफ्नो लागि होइन, संसारको लागि होइन, भौतिक कुराहरूको लागि होइन, आदमको स्वभावहरू झल्काउँदै होइन, ख्रिस्टको स्वभाव झल्काउँदै, ख्रिस्टको महिमाको लागि, ख्रिस्टको खातिर हामी जिउँदछौँ। आमेन। अनि सुन्नुहोस्, ख्रिस्टको लागि हामी जिउनको लागि, नयाँ जीवनमा हामी बढ्नको लागि पुरानो जीवनमा पुरा रीतिले हामी मर्नु पर्दछ। पुरा रीतिले। बाइबल स्पष्ट रूपमा भन्छ, सांसारिक स्वभावका कुराहरूलाई मार, शारीरिक तृष्णाको कुराहरूलाई मार। जबसम्म हामी शारीरिक तृष्णा, शारीरिक विचार, शारीरिक इच्छाहरूलाई त्याग्न सक्दैनौँ, मार्न सक्दैनौँ, ख्रिस्टको स्वभावमा हामी बढ्न सक्दैनौँ। पापी स्वभावको बीचमा ख्रिस्टको स्वभाव आउन सक्दैन। अनि सुन्नुहोस्, तपाईँले फेरि यो पापी स्वभाव मार्नको लागि तपाईँले सङ्घर्ष गरिराख्नु पर्दैन, बल गरिराख्नु पर्दैन। जस्ट आफ्नो मनलाई तालिम दिनुहोस्, यो कुराले आफूलाई कन्भिन्स गराउनुहोस् कि तपाईँ मर्नु भएको छ। मैले भनेको होइन, बाइबलले भन्छ you are dead, तिमीहरू मरेका छौ। हामीले बप्तिस्मा लिँदाखेरि हामी पानीमा डुब्छौँ अनि फेरि हामी बाहिर निस्कन्छौँ। यो चाहिँ ख्रिस्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। पापको ज्याला मृत्यु हो। जसले पाप गर्छ खास त्यो परमेश्वरको दृष्टिमा मर्नु पर्थ्यो, तर हाम्रो खातिर त ख्रिस्ट मर्नु भएको कारणले गर्दाखेरि होइन, साँच्चीकै चाहिँ हामी मर्नु परेन, तर विश्वासमा हामी मरेका छौँ। यसको मतलब विश्वासमा पुरानो जीवनलाई, आदमबाट आएको जीवनलाई हामीले त्यागेका छौँ। त्यागेको जीवनमा हामी फेरि जिउनु भएन। ख्रिस्ट येशूले यसरी भन्नुहुन्छ मत्ती 16 अध्यायको 24 पदमा, कोही मेरो पछि आउने इच्छा गर्दछ उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। उसले आफूलाई त्यागोस्, पुरानो जीवनलाई त्यागोस् अनि मेरो पछि लागोस्। अनि फेरि यहाँनिर अघि हामीले हेऱ्यौँ कलासी 3:3 पदमा आधा भाग चाहिँ तिमीहरू मरेका छौ, तर आधा भाग बाँकी छ। त्यो भाग हामी भोलि हेर्नेछौँ, र आज चाहिँ हामी मरेको कुरालाई हेर्नेछौँ। साँच्चै हामी मरेका छौँ होला संसारमा। अब तपाईँको नागरिकतामा तपाईँको थर जेसुकै होला, तर वास्तविक तपाईँको थर ख्रिस्ट हुनुहुन्छ, किनकि ख्रिस्ट नै तपाईँको परिचय हुनुहुन्छ। हालेलुया। सो म तामाङ, म गुरुङ, म बाहुन, म छेत्री, यो कुरामा घमण्ड गर्दै गर्व गर्दै होइन, ख्रिस्टलाई चिनेको कुरामा हामी गर्व गरौँ, ख्रिस्टमा मात्रै हामी गर्व गरौँ, किनकि ख्रिस्ट नै हाम्रो वास्तविक परिचय हुनुहुन्छ। पुरानो परिचयमा त हामी मरेका छौँ। यो कुरालाई जब तपाईँले गहिराइमा बुझ्नुहुन्छ नि, अनि चाहिँ तपाईँ त्यो नयाँ स्वभावमा तपाईँ बढ्न सक्नुहुन्छ। आमेन। यूहन्नाले यसरी भने, म घट्नु र उहाँ बढ्नु खाँचो छ। यसको मतलब यूहन्ना आफ्नो लागि जिएन। मलाई बाइबलमा मनपर्ने एउटा पात्रहरूमध्ये एउटा यूहन्ना पनि हो, किनकि यूहन्ना आफ्नो लागि जिएन, आफ्नो सपनाको लागि जिएन, आफ्नो उद्देश्यको लागि जिएन, तर यीशुको खातिर ऊ जिए, राज्यको खातिर ऊ जिए, परमेश्वरको खातिर ऊ जिए। यसो सेवकाईमा आउनुभन्दा अगाडि यूहन्नाको सेवकाई बढिरहेको थियो, यूहन्नाको पछाडि भिड लागेको थियो, यूहन्नाको चेलाहरू थियो। तर जसै यीशुको सेवकाई सुरु भयो, मानिसहरू येशूको पछि गए, येशूको पछि गए, यीशुको पछि गए। यूहन्नालाई अलिकति पनि दुःख भएन, किनकि खास यूहन्नाको सेवकाई नै त्यो थियो, यीशु आउनुभन्दा अगाडि बाटो तयार गर्ने। यीशु संसारमा आउने बित्तिकै यीशुको पछाडि भिड लागेको छ, त्यो वास्तवमा यूहन्नाको सेवकाईको प्रभाव। जसै यीशुको सेवकाई बढ्दै थियो, यूहन्नाको सेवकाई घट्दै थियो, उसले आलोचना गरेन, उसले दुःख मानेन, बरु उनले यसरी भने, म घट्नु र उहाँ बढ्नु खाँचो छ। पावलले यसरी भने, मेरो लागि जिउनु ख्रिस्ट र मर्नु लाभ हो। म जिएँ भने म ख्रिस्टको लागि जिउँछु, मर्नु झन् मेरो लागि फाइदा हो, किनकि होइन स्वर्गमा मेरो घर बनिसकेको छ, म उहाँसँग अनन्तसम्म रहन सक्छु। होइन, मर्नुमा लाभ छ, तर जिउनु चाहिँ ख्रिस्ट हो। पावललाई थाहा थियो। पावलले यसरी भनेको गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ। अनि आज जुन खण्ड हामीले पढ्दैछौँ यो पनि पावलले नै लेखेको। पावललाई पुरा थाहा थियो मेरो लागि जिउनु ख्रिस्ट हो, ख्रिस्ट मेरो निम्ति मर्नुभयो, अब म ख्रिस्टको लागि जिउँछु। यो जीवनले त्यतिखेर सार्थकता पाउँछ जब हामी ख्रिस्टको लागि जिउँछौँ। अनि सुन्नुहोस्, ख्रिस्टको लागि जिउनु चाहिँ हाम्रो लागि हामी मर्नुपर्छ। तपाईँलाई यो जिन्दगी त्यतिखेर ख्रिस्टमा साँच्चै आनन्दमय लाग्छ जब तपाईँले यो सत्यतालाई बुझ्नुहुन्छ। म अहिले बुझ्दैछु पावलले जेलभित्र बसेर किन प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। पावल आनन्दित थिए जेलभित्र, किन भन्दाखेरि ऊ आफ्नो लागि जिइरहेको थिएन, ऊ ख्रिस्टको लागि जिइरहेको। जब हामी ख्रिस्टको लागि जिउँछौँ नि, प्रशंसा पाउँदाखेरि पनि हामी धेरै फुर्किँदैनौँ, आलोचना आउँदाखेरि पनि हामीलाई दुःख लाग्दैन। ख्रिस्ट मानिसहरूले हेला गर्यो भने पनि ख्रिस्टको खातिर मलाई हेला गरेको, अनि ख्रिस्टको खातिर हेलित हुन पाउनु त यो आशिषको कुरा हो। आमेन। मोसाले स्वर्गको इनाम पाउनुको लागि संसारको क्षणिक आनन्द त्यागिदिए, संसारको क्षणिक सुख उनले छोडिदिए। मोसा राजदरबारमा राजाको नाति जस्तो भएर हुर्किँदै थिए, राजाको छोरा जस्तो भएर हुर्किँदै थिए। तर जब यो पछि सायद मोसालाई थाहा भयो होला मोसा चाहिँ इजरायली जातिको हो भनेर, इजरायली जातिको बिचमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यति बेला इजरायलीहरू दुःखमा थियो, अन्यायमा थियो, अत्याचारमा थियो। मोसा आफै चाहिँ राजदरबारमा सुख सहेलमा थियो। तर इनाम पाउनुको खातिर अथवा आफ्नो जीवनको बोलावट पाउनुको खातिर अथवा परमेश्वरलाई नजिकबाट चिन्नुको खातिर उनले त्यो सबै कुराहरू छोडिदिए। सी, मैले यहाँनिर यौनाको उदाहरण दिएँ, मैले यहाँनिर पावलको उदाहरण दिएँ, मैले यहाँनिर मोसाको उदाहरण दिएँ। यिनीहरू सबै महान अगुवाहरू हो। यिनीहरूले परमेश्वरको राज्यको खातिर महान काम गरेको छ। यसको एउटा सूत्र चाहिँ यिनीहरूले आफूलाई त्यागेको कारणले गर्दाखेरि, जसले आफूलाई त्याग्छ नि त्यसले चाहिँ ख्रिस्टको आनन्द प्राप्त गर्छ, ख्रिस्टको जीवनको वास्तविक लाभ उठाउन सक्छ। हामी क्रिस्चियन भयौँ तर आफ्नो सपना, आफ्नो लागि, होइन, संसारिक थोकहरूको लागि, भौतिक कुराहरूको लागि जब हामी जिउँछौँ नि, ख्रिस्टमा भएको त्यो वास्तविक आनन्दलाई हामी उठाउन सक्दैनौँ। सो यो सत्यतालाई हामी बुझौँ, हामी त मरेका मानिसहरू हौँ। संसारको खातिर हामी मरेका छौँ, संसारको लागि हामी मरेका छौँ, पुरानो कुराहरूको लागि हामी मरेका छौँ, आदमको स्वभावमा हामी मरेका छौँ अनि ख्रिस्टको स्वभावमा हामी बौरी उठेका छौँ। त्यो स्वभावमा अब हामी बढ्नु छ। त्यो स्वभावमा बढेर परमेश्वरको झल्को दिनु छ, यो संसारमा राज्य गर्नु छ, यो संसारमा होइन महान काम परमेश्वरको बोलावट हामीले पुरा गर्नु छ। तर त्यसको लागि पहिलो स्टेप हामी मर्नुपर्छ आफूमा, आफ्नो जातमा, आफ्नो होइन आफ्नो जे पनि छ त्यो कुराहरूमा। अनि विशेष गरिकन पापी स्वभावहरूलाई, आदमको स्वभावहरूलाई, परमेश्वरको स्वभाव नझल्काउने कुराहरूलाई, आदमको स्वभावबाट आएको जे पनि छ ती कुराहरूलाई हामीले त्याग्न सक्नु पर्दछ। मैले अघि नै भने त्यो बिउ जबसम्म मर्दैन नि त्यहाँबाट नयाँ जीवन सुरु हुँदैन। त्यसरी नै जबसम्म पुरानो कुरामा कम्प्लिटली हामी मर्दैनौँ, पुरानो कुरालाई कम्प्लिटली हामी त्याग्दैनौँ, नयाँ जीवनमा हामी बढ्न सक्दैनौँ, नयाँ जीवनको फल हामी फलाउन सक्दैनौँ। आमेन। यूहन्ना 12 अध्यायको 24 पद हामी पढ्नेछौँ। यूहन्ना 12 अध्यायको 24 पद, 25 पदलाई पनि हामी पढ्नेछौँ। प्रभु येशूले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, एक्लै रहन्छ। मरेन भने त्यत्तिकै रहन्छ, होइन, पछि कुहिएला खेर जान्छ। तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। सबैले भन्नुहोस्, त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। प्रभु येशू चाहनुहुन्छ हामीले धेरै फल फलाएको। Glory to God. हामीले एकदम फल फलाएको उहाँ चाहनुहुन्छ, फलदायी भएको उहाँ चाहनुहुन्छ। आमेन। तर सुन्नुहोस्, पवित्र आत्माको फल हामीमा फल्नको लागि, ख्रिस्टको स्वभाव हामीबाट झल्किनको लागि त्यो आदमको स्वभावमा चाहिँ हामी कम्प्लिटली मर्नुपर्छ। यताबाट आदमको स्वभाव, यताबाट येशूको स्वभाव हुँदैन। यताबाट गरिबी, यताबाट धन हुँदैन। यताबाट श्राप, यताबाट आशिष हुँदैन। यताबाट प्रेम, यताबाट घृणा हुँदैन। प्रेमको कुरामा हामी बढ्ने हो भने घृणाको कुरालाई हामीले त्याग्नै पर्छ। आत्मिकी कुरामा हामी बढ्ने हो भने त्यो संसारिक कुरालाई, पृथ्वीको कुरालाई हामीले छोड्नै पर्छ। पावलले भन्छ माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। पृथ्वीमा भएको कुरा चाहिँ संसारिक कुरा हो, यो भौतिक कुरा हो, शारीरिक कुरा हो। माथिको कुरा चाहिँ आत्मिकी कुरा हो। आत्मिकी कुरामा हामी मन लगाउँ, अनन्तको कुरामा हामी मन लगाउँ। अनि सुन्नुहोस्, पृथ्वीमा मन लगाउँदा चाहिँ होइन हामी कम्ती होइन थोरै सीमित कुराहरू हामी देख्दछौँ, तर माथिको कुरामा मन लगाउँदाखेरि चाहिँ हामी होइन असीमित कुराहरू देख्दछौँ, अनन्तताका कुराहरू देख्दछौँ। पृथ्वीमा होइन थोरै छ, जे पनि थोरै छ। जब हामी पृथ्वीको कुरामा मन लगाउँछौँ होइन, हामी कहाँबाट हाम्रो खाँचोहरू पुरा हुन्छ होला, हामी अत्तालिन्छौँ। तर माथिको कुरामा जब हामी मन लगाउँछौँ हामी ढुक्क हुन्छौँ, किनकि माथि चाहिँ जे पनि असीमित छ। अनि एउटा विश्वासी चाहिँ यो पृथ्वीको कुरामा मन लगाउने होइन, माथिको कुरामा मन लगाउने, ख्रिस्टको कुरामा मन लगाउने। हालेलुया, आमेन। सो फेरि सबैले भन्नुहोस्, त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। यूहन्ना 15 अध्यायमा हेर्नुहोस्, फल नफलाउने हाँगालाई होइन उहाँले काट्नुहुन्छ भनेर लेखिएको छ। कति डरलाग्दो कुरा छ, काट्नुहुन्छ भनेर लेखिएको छ।
तर आज धेरै विश्वासीहरूको जीवनबाट फल फलिराखेको हामी देख्दैनौँ। सुन्नुहोस्, अब तपाईँ फेरि होइन रिग्रेट फिल नगर्नुहोस्। जस यति नै छ, आदमको स्वभावलाई तपाईँले पुरा रीतिले त्याग्नुहोस्। जसरी त्यो गहुँको दाना मर्यो भने त्यसले फल फलाउँछ नि, त्यसरी नै पुरानो कुराहरूमा हामी मर्यौँ भने, सांसारिक कुराहरूको लागि हामी मर्यौँ भने हामी धेरै फल फलाउन सक्दछौँ। 25 पदले भन्छ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। आमेन। चल्नुहोस्, आमेन। नयाँ जीवन हैन, हामीले नयाँ जीवन हामीले पाएका छौँ। हामी ख्रीष्टसँग जी उठाइएका छौँ। सुन्नुहोस्, त्यो नयाँ जीवनको त्यो स्वभावहरूलाई, ख्रीष्टको स्वभावहरूलाई धारण गर्नको लागि पुरानो जीवनमा हामी मर्नै पर्छ। पुरानो स्वभाव बोकेर, पुरानो स्वभावमा, पुरानो स्वभावलाई सँगै लिएर हामी नयाँ जीवन हामी जिउन सक्दैनौँ। आमेन। सांसारिक र शारीरिक कुराहरूलाई हामीले साँच्ची भनौँ भने एज अ बिलिभर होइन, हामी त अनन्तसम्म जिउने मानिसहरू हौँ। परमेश्वरको घरमा परमेश्वरसँग अनन्त, जब हामी अनन्ततालाई सोच्दछौँ, अनन्तको कुराहरूमा मन लगाउँदछौँ, हामी यो सांसारिक कुराहरूलाई कम्ती मूल्य दिन हामी थाल्दछौँ। सुन्नुहोस्, जबसम्म हामी यो संसारिक कुराहरूलाई, शारीरिक कुराहरूलाई कम्ती मूल्यको हामी सोच्दैनौँ अथवा यी कुराहरूलाई मूल्य दिन छोडेपछि मात्रै हामी स्वर्गको आत्मिकी र अनन्तताका कुराहरूलाई हामी देख्न थाल्दछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर सुन्नुहोस्, जे यो संसारिक कुराहरूमा छ, जे यो संसारमा छ, त्योभन्दा धेरै महान कुराहरू, विशाल कुराहरू परमेश्वरको राज्यमा छ। अनि हाम्रो ध्यान चाहिँ त्यो कुराहरूमा हुनुपर्दछ। आमेन। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा, आँखाले नदेखिएका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। अनि यो कुराहरू हामी जबसम्म हाम्रो ध्यानलाई यो संसारिक कुराहरू, भौतिक कुराहरू, यो क्षणिक कुराहरूबाट हटाउँदैनौँ, यो कुराहरू हामी देख्न सक्दैनौँ। तर जब यी कुराहरूबाट हामी आफ्नो नजर हटाएर माथिको कुरामा, वचनको कुरामा मन लगाउँदछौँ नि, अनि यी विशाल कुराहरू हामी देख्न थाल्दछौँ। सो बाइबल स्पष्ट रूपमा भन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। ठिक कुरामा हामीले मन लगाउन सिक्नुपर्छ। मैले अघि नै भने, सुन्नुहोस् होइन, तपाईँ आत्मिकी भएर जिउनको लागि तपाईँको मन आत्मिकी कुरामा लगाउनु पर्दछ। यता शरीर छ, यता आत्मा छ, बीचमा मन छ। एउटा उदाहरण म दिन चाहन्छु। यता शरीर छ, यता आत्मा छ, यता मन छ। अब तपाईँको मन कतातिर तपाईँले ढल्काउँदै हुनुहुन्छ, कतातिर तपाईँले लगाउँदै हुनुहुन्छ? तपाईँले आफ्नो मनलाई शारीरिक कुराहरूमा लगाउनु भयो भने तपाईँ शारीरिक जस्तो भएर जिउनुहुन्छ। धर्मी हो तपाईँ आत्मामा, तर पापलाई रुचाउँदै तपाईँ जिउनुहुन्छ। किनभने तपाईँले आफ्नो मन आत्मिकी कुरामा, वचनको कुरामा, यीशुको कुरामा होइन, तर शरीरको कुरामा लगाउनु भएको कारणले गर्दा। आज जो जति विश्वासी हरेकले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, उनीहरू धर्मी हो, उनीहरूले क्षमा पाएको छ, उनीहरू पवित्र भएको छ, उनीहरू ख्रीष्ट येशू जस्तै भएको छ। तर उनीहरूको व्यवहार हेर्दाखेरि, कतिवटा व्यवहारहरू हेर्दाखेरि, बोली वचनहरू हेर्दाखेरि हामी उनीहरू धर्मी भएको जस्तै लाग्दैन। उनीहरूको व्यवहार खराब भयो भन्दैमा उनीहरू धर्मी नभएको होइन। यदि उनीहरूले येशूलाई ग्रहण गरेको छ भने उनीहरू धर्मी भएको छ, तर आत्मामा। त्यही विश्वासीले फेरि शारीरिक कुरामा मन लगाउनुको साटो वचनको कुरामा मन लगाएर जियो भने फेरि ऊ साँच्चै धर्मी जस्तो भएर जिउन सक्छ। त्यो कारणले गर्दाखेरि मुख्य कुरो तपाईँले आफ्नो मनलाई कता लगाउँदै हुनुहुन्छ। तपाईँ शारीरिक कुरामा मन लगाउन छोड्नुहोस्, किनकि ती कुराहरूमा तपाईँ मर्नु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ शरीरमा यो संसारमा आउनुभयो ताकि हामी शारीरिक मानिसहरू हौँ, अब हामी आत्मिकी भएर जिउन सकौँ भनेर।
आमेन। यो पृथ्वीमा सुन्नुहोस्, प्रभु येशूको नाममा हैन तपाईँ विशाल कुराहरू गर्दै हैन अचम्मको एउटा चाहिँ साँच्ची भनौँ भने अलौकिक जीवन तपाईँ त्यतिखेर जिउन सक्नुहुन्छ जतिखेर तपाईँ आत्मिकी भएर जिउनुहुन्छ, आत्माको कुरामा मन लगाएर जिउनुहुन्छ, वचनको कुरामा मन लगाएर जिउनुहुन्छ। मैले तपाईँलाई स्मिथ विगल्सवर्थको बारेमा मैले भनेको थिएँ। ऊ धेरै पढेको मान्छे होइन, धेरै स्मार्ट मान्छे होइन, तर साँच्चै भनौँ भने उसले होइन एक प्रकारले अब हामीले त्यस्तो चाहिँ अब प्रेरितहरूको जमानामा सुनेका थियौँ होइन, स्मिथ विगल्सवर्थको पालामा उहाँले साँच्चै भनौँ भने एउटा मिराकलस लाइफ उहाँले जिउनुभयो। रोगीहरू त उहाँले कति निको पार्नुभयो, मरेको मान्छे पनि उहाँले निको पार्नुभयो होइन। एउटा साँच्चै भनौँ भने पावरफुल जीवन उहाँले जिउनुभयो। परमेश्वरको नाममा संसारलाई चकित पार्ने किसिमको जीवन उहाँले जिउनुभयो। अनि त्यस्तै जीवन उहाँले तपाईँ र मेरो निम्ति पनि तयार गरिराख्नु भएको छ। तर त्यसको लागि फर्स्ट हामी सेल्फ कुराहरूमा, शारीरिक कुरामा, संसारिक कुरामा, पुरानो स्वभावमा हामी मर्नु पर्दछ। फिलिपी 4:8 पदमा ठिक कुरामा मन लगाओ भनेर पावलले यहाँनिर लेख्दछ। ठिक कुरामा तपाईँलाई पढेर सुनाउन चाहन्छु। फिलिपी 4:8 पदमा, अन्त्यमा भाइयो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूका विचार गर। पावलले ठिक कुराहरूको विचार गर भनेर भन्दछ, ठिक कुरामा मन लगाओ भनेर भन्दछ। हालेलुया। हो, तपाईँ शारीरिक कुरामा मर्नु भएको छ, तर फेरि तपाईँ शारीरिक कुराकै बारेमा सोच्नुहुन्छ, के खाने, के लाउने, होइन, कसो गर्ने, यी कुराहरूमै तपाईँ मन लगाउनुहुन्छ भने फेरि यस्तै तृष्णाहरू, व्यभिचारका कुराहरू, होइन, अब त्यो लोभका कुराहरू, कुविचारका कुराहरू नै तपाईँमा आउँदछ। तर फेरि यो मनलाई तपाईँले, म त पुरानो स्वभावमा मरेको छु, म त आदमको स्वभावमा मरेको छु, ख्रिस्टको स्वभावमा म बौरी उठेको छु, नयाँ सृष्टि भएको छु, होइन, ख्रिस्टमा म धर्मी छु, ख्रिस्टमा म पवित्र छु, ख्रिस्टमा म आशिषित छु, मैले क्षमा पाएको छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, स्वर्गमा मेरो नाम लेखिएको छ, स्वर्गको म नागरिक भएको छु। यो कुराहरूको तपाईँ मन लगाउनुहुन्छ भने फेरि सुन्नुहोस्, ख्रिस्टको स्वभावहरू नै अब तपाईँबाट झल्किन थाल्दछ, पवित्र स्वभावहरू नै अब तपाईँबाट झल्किन थाल्दछ, पवित्र आत्माको फल नै अब तपाईँबाट फल्न थाल्दछ। हालेलुया। अनि तपाईँले धेरै फल फलाउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसको लागि सुन्नुहोस्, तपाईँले दुई मध्ये एउटालाई तपाईँले सधैँको लागि तपाईँले अलबिदा गर्नुपर्छ। तपाईँको विवाह भइसकेको बादमा पनि फेरि तपाईँको पूर्व प्रेमी या प्रेमिकासँग तपाईँ चाहिँ कन्ट्याक्ट राखेर जिउनुहुन्छ भने होइन, त्यसले तपाईँको नयाँ जीवनलाई बाधा पुर्याउँछ। सेम त्यसरी नै हामी ख्रिस्टको स्वभावमा हामी जी उठाइएका छौँ भने अब पुरानो स्वभावलाई हामीले सधैँको लागि अलबिदा गर्नुपर्छ। अनि त्यो कसरी सम्भव छ? हामीले यो मनलाई माथिको कुरामा लगाउनुपर्छ। हामी मरेका छौँ भन्ने कुरालाई हामी विचार गरौँ अनि त्यो मरेको त्यो पुरानो कुराहरू हामी नखोजौँ। हालेलुया। हाम्रो जीवन यति यो संसारिक कुराहरूको लागि मात्रै होइन। जसरी आमाको गर्भमा एउटा होइन बालक 9 महिना रहन्छ अनि बाहिर उसले चाहिँ अब 100 वर्षको जीवन जिउनुपर्छ। रिक वारेनले भन्नुहुन्छ यो पृथ्वीको यो 100 वर्षको जीवन चाहिँ होइन संसारमा आउनु अघि त्यो बालकको 9 महिनाको जीवन जत्तिकै हो। योभन्दा लामो जीवनको लागि हामी तयार गरिराखेका छौँ। अनि अहिलेदेखि नै त्यो जीवनको बारेमा सोच्दै होइन अनन्तताको बारेमा सोच्दै हामी जिउनु पर्दछ। अनि त्यो कसरी सम्भव छ? पुरानो कुरालाई हामीले छोड्नुपर्छ। मर्कुस 10 अध्यायमा हामी पाउँछौँ एउटा घटना। त्यो अनन्त जीवन पाउन चाहन्थ्यो त्यो धनी युवक। प्रभु येशूले भन्नुभयो तिम्रो धन सम्पत्ति सब बेचेर गरिबलाई बाँडिदेऊ अनि मेरो पछाडि लाग। अनि हामीलाई थाहा छ त्यो स्टोरी। त्यो धनी युवकले त्यो धनलाई छोड्न सकेन। धनलाई उसले स्रोत बनाएको थियो, धनलाई उसले भरोसा गरेको थियो। सुन्नुहोस्, अनन्त जीवन पाउनको लागि उसले ख्रिस्टलाई भरोसा गर्न सकेन। उसले साँच्चै भन्नु त्यो क्षणिक कुरालाई नै उसले आफ्नो स्रोत बनायो। होइन, क्षणिक कुरालाई हामीले स्रोत बनाउनलाई, धन सम्पत्ति यी कुराहरूलाई स्रोत बनाउन र होइन यी कुराहरूमा भरोसा राख्न हामीले छोड्नुपर्छ। हाम्रो भरोसा चाहिँ परमेश्वर, हाम्रो भरोसा चाहिँ ख्रिस्ट येशूमा, ख्रिस्ट येशू नै हाम्रो स्रोत। आमेन। आज धेरै विश्वासीको स्रोत उनीहरूको जागिर भइरहेछ। आज धेरै विश्वासीको भरोसा यही सांसारिक धन दौलतमा छ। अनि उनीहरू नै भन्छ फेरि खै परमेश्वरले आशिष दिनुभएको होइन। हुन त उनीहरू होइन स्वर्ग जाने कुरा गर्छ, तर भरोसा यही सांसारिक कुराहरूमै राखेर जिउँछ। यसरी चाहिँ हुँदैन। मैले तपाईँलाई अघि नै भने कि पुरानो स्वभाव बोकेर नयाँ जीवनमा हामी बढ्न सक्दैनौँ। नयाँ जीवनमा बढ्नको लागि पुरानो स्वभावलाई, पुरानो जीवनलाई हामीले त्याग्नै पर्दछ। यो नयाँ जीवनमा बढ्नको लागि हामीले हाम्रो भरोसा पनि सार्न सिक्नु पर्दछ। हामीले येशूलाई प्रभु बनाउनुको मतलब चाहिँ होइन म तपाईँमा भरोसा गर्छु भनेको क्या होइन। यो शारीरिक जीवन त्यागे तापनि मेरो आत्मालाई अनन्तसम्म जीवित राख्नको लागि म तपाईँमा भरोसा गर्छु भनेको खास यीशुलाई प्रभु भन्नुको मतलब छ। अनि धेरैचोटि होइन मरेपछि त्यो चाहिँ मरेपछि हाम्रो आत्मा बचाउने कुरामा चाहिँ हामी यीशुलाई भरोसा गर्छौँ, तर यो संसारमा जिउँदाखेरि चाहिँ कतिचोटि यीशुलाई प्रभु भनिरहेका हुन्छौँ, तर हाम्रो भरोसा चाहिँ हामीले सांसारिक कुराहरूलाई, शारीरिक कुराहरूलाई नै हामीले बनाइराखेका हुन्छौँ होइन। साँच्चै भनौँ भने येशूलाई हामीले प्रभु बनाउनुको मतलब चाहिँ उहाँलाई हामीले हाम्रो जीवनको ड्राइभर बनाएको, उहाँलाई हामीले हाम्रो जीवनको मालिक बनाएको, यो जीवनलाई जता लानु चाहनुहुन्छ लानुहोस् भनेको, यो जीवनलाई जसरी चलाउन चाहनुहुन्छ चलाउनुहोस् भनेको, यो पृथ्वीमा मेरो जीवनलाई तपाईँले जस्तो प्रकारले मोड्न चाहनुहुन्छ, घुमाउन चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ चलाउनुहोस्। अब म त मेरो लागि मरिसकेँ, अब तपाईँको लागि जीवित छु, तपाईँले नै मलाई लैजानुहोस् भनेको। आमेन। त्यो कारणले गर्दाखेरि हाम्रो उत्तम जीवन चाहिँ ख्रिस्टमा छ, आदममा छैन। अनि सुन्नुहोस्, ख्रिस्टमा यो उत्तम जीवन जिउनको लागि आदमको त्यो जीवनमा पूरा रीतिले, पूर्ण रूपमा हामी मर्नु पर्दछ। मरेको कुराहरूमा हामीले हाम्रो फेरि होइन इच्छाहरू नजगाउँ अथवा मरेको कुराहरूमा हामीले हाम्रो परिचय नखोजौँ। मैले अघि तपाईँलाई भने योहन्नाले किन चाहिँ म घट्नु उहाँ बढ्नु खाँचो छ भने किनकि योहन्नाले आफैलाई त्यागेको थियो। पावलले किन मेरो लागि मर्नु लाभ हो भने किनकि पावलले आफैलाई त्यागेको थियो। मोसाले किन चाहिँ त्यो मिश्र देशको त्यो राजदरबारको त्यो सुख, क्षणिक सुखहरू छोडिदियो, किनकि मोसाले आफैलाई त्यागेको थियो। आमेन। सद्रक, मेशक र अबेदनगो, दानियल होइन, दानियल सिंहको खोरमा जान पनि उनी तयार भए, किनकि होइन उनी क्षणिक जीवनको लागि जिराखेको थिएन, परमेश्वरमा भरोसा गरेर उनी जिराखेका थिए। सद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा फालिन उनीहरू तयार भए, किन भन्दाखेरि उनीहरूले परमेश्वरमा भरोसा राखेको थियो। बचाउनुहुन्छ हाम्रो परमेश्वरले, तर बचाउनु भएन भने पनि ठिकै छ, हामी यो मूर्तिलाई ढोग्दैनौँ। आमेन। म तपाईँलाई फेरि एकचोटि पढेर सुनाउन चाहन्छु यो मत्ती 16 अध्यायको 24 पद। कोही मेरो पछि आउने इच्छा गर्दछ उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अर्को ठाउँमा प्रभु येशूले यसरी भन्नुभएको छ होइन, कसैले मेरो खातिर आफैलाई इन्कार गर्दैन, आफ्नो होइन बुवा आमालाई त्याग्दैन भने त्यो मेरो योग्यको छैन भनेर पनि भन्नुभएको छ। यसको मतलब ख्रिस्टमा नयाँ जीवन धारणा गर्नको लागि हामीले आफैलाई त्याग्न सक्नु पर्दछ। अनि जब हामी आफैलाई त्याग्न पनि तयार हुन्छौँ नि, त्यसपछि एक नम्बर चाहिँ हामी यीशुमा पुरा रीतिले हामी फस्टाउन सक्छौँ, नयाँ जीवनमा पुरा रीतिले हामी फस्टाउन सक्छौँ। अर्को चाहिँ जस्तो सुकै दुःख, कष्ट, सतावट पनि हामी हाँसी खुसी सहन सक्छौँ ख्रिस्टको खातिर भनेर। पास्टर केशवज्यू जेल पर्नुभयो, 3 महिना उहाँले दुःख भोग्नुभयो, तर अहिले उहाँले गर्व गर्नुहुन्छ ख्रिस्टको खातिर मैले दुःख भोग्न पाएँ भनेर। आमेन। अफगानिस्तानमा अहिले जुन त्यो तालिबानले अब त्यहाँनिर राज्य गरेको छ होइन, त्यो चाहिँ अब विशेष गरिकन मुस्लिमहरू बाहेक अरू आस्था मान्नेहरूलाई त्यहाँ धेरै गाह्रो हुन सक्छ, सतावट हुन सक्छ।
किनकि त्यो तालिबान चाहिँ अब त्यो मुस्लिम विद्यार्थीहरूको सङ्गठन रहेछ धेरै अगाडि, अनि उनीहरूको उद्देश्य भनेको नै मुस्लिम राष्ट्र खडा गर्ने, मुस्लिम नियमहरू खडा गर्ने। अब त्यहाँनिर आज मैले सुन्दै थिएँ कि अब मुस्लिम स्त्रीहरूले अब त्यो कालो त्यो लाउँछ होइन, त्यो नलाउनेहरूलाई अब त्यहाँनिर अब हेला घृणा होइन, अब सतावट होइन। हाम्रो देशमा त्यस्तो भएको छैन। दानियललाई जस्तो अवस्था आइपर्यो त्यस्तो हामीलाई आइपरेको छैन। शद्रक मेशकलाई जस्तो आइपर्यो त्यस्तो हामीलाई आइपरेको छैन। अफगानिस्तानमा होइन, अनि अरू चाहिँ त्यो अब साउदी अरेबियाहरूमा जस्तो चाहिँ नियम कानुन छ त्यस्तो नियम कानुन हाम्रो देशमा छैन। अनि कतिचोटि होइन चाहिँ हामीलाई यो कुराहरू होइन नर्मल जस्तो लाग्छ, तर अफगानिस्तानमा भएको जस्तो हाम्रो देशमा भयो भने के हामी सक्छौँ यीशुको खातिर अझै बरु मर्न तयार छु तर यीशुलाई छोड्दिन हामी भन्न सक्छौँ? दानियलको जीवनमा जस्तै यो चाहिँ मूर्तिलाई होइन चाहिँ अब चाहिँ त्यो जिउँदो त्यो राजा होइन, दारा राजा, राजाको मूर्तिलाई ढोग्ने अरूलाई नढोग्ने। दानियलले ढोगेन, है राजाको मूर्तिलाई ढोगेन दानियल, परमेश्वरलाई प्रार्थना गरिरहे। शद्रक मेशक अबेदनगोको पालामा पनि होइन, त्यहाँनिर जब त्यो बाजा घन्टी बज्छ, बाजा बज्छ, सबले शिर निहुराएर राजाको मूर्तिलाई ढोग्ने। शद्रक मेशक अबेदनगोले ढोगेन, किन भन्दाखेरि उनीहरू चाहिँ सत्य परमेश्वरलाई पुज्ने मानिसहरू थिए। जसले चाहिँ राजाको हुकुम मान्दैन उनीहरूको लागि होइन मृत्यु सजाय, सिंहको खोरमा हालिदिने, आगोको भट्टीमा हालिदिने, मर्नु तयार भयो तर उनीहरूले चाहिँ आफ्नो विश्वास छोडेन। अहिले एक्ज्याक्टली हामीलाई अब त्यस्तै परिस्थिति नआए तापनि हरेक दिन हामीमा त्यस्तै किसिमको, त्यही परिस्थिति नआए पनि त्यस्तै किसिमको अरू परिस्थितिहरू चाहिँ आइराखेको हुन्छ कि हरेक दिन हामी येशूलाई रोजेर, येशूको कुराहरूलाई रोजेर, वचनलाई रोजेर हामी जिउन सक्छौँ। यदि हामी माथिको कुरामा मन लगाउँदैछौँ भने, साँच्चै पुरानो जीवनमा हामी मरेका छौँ भने हामी सक्छौँ, होइन भने हामी कम्प्रोमाइज गरिपठाउँछौँ। हरेक परिस्थितिमा वचनलाई माथि राखेर के तपाईँ जिउन सक्नुहुन्छ? लोभका कुराहरूलाई, व्यभिचारका कुराहरूलाई होइन, अब होइन बाइबल वचनभन्दा विपरीत नगइकन के हामी जिउन सक्छौँ? मर्कुस 10 अध्यायमा त्यो धनी युवकलाई सब बेचेर देऊ भन्दाखेरि उसले दिन सकेन, ही ही भनेर हामी हाँस्न सक्छौँ या होइन, अब त्यो धनी युवकले दिन पनि सकेन। के त्यस्तै प्रश्न आज परमेश्वरले तपाईँ र मलाई गर्नुभयो भने के हामी दिन सक्छौँ? हामी सक्छौँ यदि हामीले आफैलाई त्यागेर उहाँमा हामीले आफूलाई समर्पित गरेका छौँ भने। म यीशुको पूर्ण रूपमा, म यीशुको खातिर म ज्यानै दिन पनि तयार छु। यीशुको खातिर उहाँले भन्नुभयो भने सब कुरा म छोड्न तयार छु। उहाँको राज्यको खातिर होइन मसँग भएको धन सम्पत्ति उहाँले दे भन्नुभयो भने म दिन तयार छु, किनकि म यीशुको हो, म मेरै होइन, म मेरो आफ्नो होइन, मेरो आफ्नो पनि होइन, मेरो बुवा आमाको, म उहाँको भनेर के हामी उहाँमा डेडिकेटेड भएर जिउन सक्छौँ? उहाँ केन्द्रित भएर जिउन सक्छौँ? म तपाईँलाई बताउन चाहन्छु, जब हामी म मेरै होइन, म त मरेको छु, यो जीवन त ख्रिस्ट मद्वारा जिउनुहुन्छ, अब यो जीवन त होइन ख्रिस्टको लागि हो, ख्रिस्टकै लागि हो भनेर जब हामी यो लेभलमा आइपुग्दैनौँ नि, अथवा यो लेभलमा आइपुग्छौँ, अनि चाहिँ हामी नयाँ जीवनमा ख्रिस्ट जस्तै भएर, ख्रिस्टको दाजुभाइ जस्तो भएर होइन, ख्रिस्टको स्वभाव झल्काउँदै कहिले ख्रिस्ट नदेखेका मानिसहरूको लागि ख्रिस्ट जस्तो भएर हामी जिउन सक्छौँ। सो यो कुरालाई आज तपाईँले याद गर्नुहोस् भन्ने म चाहन्छु। यदि तपाईँले यसोलाई साँच्चै ग्रहण गर्नुभएको हो भने, यदि तपाईँले यसोलाई साँच्चै विश्वास गर्नुभएको हो भने, तपाईँ मर्नुभएको छ। आफ्नो लागि तपाईँ मर्नुभएको छ, संसारको लागि तपाईँ मर्नुभएको छ, आदमको स्वभावहरूमा तपाईँ मर्नुभएको छ। तर कलासी 3:3 तिमीहरू मरेका छौ, कमा फेरि सँगै तिमीहरूको जीवन भनेको छ। अब नयाँ जीवन छ हाम्रो लागि। त्यो जीवनको बारेमा हामी भोलि कुरा गर्नेछौँ।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।